26 करोडको त यो एउटै गोठमा रहेछ। हाम्रो यहाँनिर फेरि नयाँ कम्पनी खडा हुँदैछ है। यसरी छाना चाहिँ खोलिन्छ है, छाना ए पुरै यहाँनिर बन्दैछ है फेरि खतरा पर नयाँ। यो चाहिँ हाम्रो यहाँ चाहिँ दाना बनाउने ठाउँ है। घाम अब यति भयो यिनीहरूलाई भोलि बिहानसम्मलाई भइगयो। अब 6 बजी छुट्टी हुन्छ है यहाँ हाम्रो है। आमामामा। हेलो साथीहरू नमस्ते, अनि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। हाइलाइट हेरेर थाहा पाइहाल्नुभयो होला भिडियो कस्तो के को बारेमा हो भनेर होइन। म चाहिँ हाल यहाँ कोरियामा कृषितर्फ यो पशुपालन क्षेत्रमा कार्यरत छु है। र मैले चाहिँ यसो म आफू काम गर्ने ठाउँको छोटो भिडियो बनाएको छु, अन्तिमसम्म हेरिदिनु होला। अनि जो जो नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि पुरानो साथीहरूले चाहिँ पुरानै काम हेर्ने, सेयर गर्ने है, लाइक कमेन्ट सबै गरिदिनु होला है त। यो साइड चाहिँ बिहाको गाईहरू छ है, सबै यिनीहरूलाई चाहिँ तातो हिट दिएर राखेको छ, सानो सानो हिजो अस्ति बिहाकोहरू सबै। अनि धोटी तल्लोमा चाहिँ अलिक धेरै छ बाछा होइन, यहाँ चाहिँ यति मात्रै छ। यता चाहिँ हाम्रो बिहाको बाछाहरू छ, मसिनो मसिनो पल्लो छेउसम्मै। यिनीहरू चाहिँ बाछी जति चाहिँ यतै हुर्काएर यतै उ गरिन्छ फेरि ब्याउनुलाई होइन। अनि गोरु जति चाहिँ अर्कै ठाउँ पठाइन्छ। यिनीहरू चाहिँ अब गोरु जति चाहिँ सबै मासुको लागि तयारी हुन्छ है। यिनीहरू सबै मसिनो बाछा हो। यिनीहरू सानैबाट दाना खानु थालिहाल्दो रहेछ क्या, यति सानो सानो चाहिँ सबैले दाना खाँदैछ। ल यहाँ हाम्रो इटरीको साथी, यहाँ हाम्रो ब्रदरले चाहिँ यसलाई भर्ना गर्दै हुनुहुन्छ यो गाईलाई है। उहाँको चाहिँ पुर्ख्यौली घर चाहिँ भोजपुर हो, अनि हाल चाहिँ इटरीमा। यहाँको चाहिँ सबै उहाँले नै हेर्नुहुन्छ है। के अरे यो भेटनरी सम्बन्धी चाहिँ सबै तालिम लिएर उहाँले बाहिरै गएर तालिम लिएर सबै गर्नुभएको है। त्यही भएकोले यो बिउ निकाल्ने होइन, बिउ मिसाउनेदेखि लिएर हरेक कुराहरू, सुई हान्ने होइन, कहिले कहिले भ्याक्सिन हान्ने, के के गर्ने सबै उहाँले नै हेर्नुहुन्छ। यिनीहरू चाहिँ भर्खर ब्याएको बाछाहरू है, धेरै भएको छैन ब्याएकोहरू। यो बाछै बाछा छ परसम्म, यो सबै ब्याएको माउहरू हो होइन। अनि खासमा हाम्रो चाहिँ काम यहाँ होइन, माथि डाँडाको फार्ममा हो। तर यहाँनिर चाहिँ हामी अहिले गोरुको बिउ निकाल्नु र यहाँ तिनवटा गाईलाई भर्ना गर्नु थियो, त्यतिको लागि आएको। अब यहाँ आम्मामा, यत्रो ठुलो छ क्या साँडेहरू। यो एउटा मात्रै छ यहाँनिर होइन, यो त अलिक सानो हो। यो चाहिँ तलको डिपार्टमा छौँ अहिले, यो 5 6 7 8 नम्बरको हो होइन। माथि 1 2 3 4 मा छ क्या ठुल्ठुलो गोरुहरू चाहिँ। आमामा, यो गोरुहरू त कत्रो छ नि, यो गोरुहरूको त किन्नु पनि सकिँदैन हामीले है। यही गाईहरू नै किन्दाखेरि होइन गाईको दाम नै डेन्जर छ यार। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, मैले गाईको दाम लत्तै घटाइदिएछु। मैले 1,50,000 भनिदिएछु गाईको दाम होइन। यो गाईहरू नेपाली 15 लाखदेखि सुरु हुन्छ क्या यिनीहरू है। नेपाली 10 लाखको त यिनीहरूले दाना मात्रै खाइदिन्छ अरे क्या। अनि नेपाली 15 लाखदेखि सुरु हुन्छ गाईको दामहरू। अनि अझै बलियो बलियोको त खतरा खतरा हुन्छ, 18-19 लाख 20 लाखहरू हुन्छ है। अनि गोरुहरू त झन् महँगो हुन्छ। कोरियामा यो गाई पालन चाहिँ चान्चुने मान्छेले चाहिँ गर्नु सक्दैन रहेछ है। यो गाई पालन गर्नुलाई चाहिँ निकै गाँटिस हुनुपर्छ। हाम्रो साउको त यस्तो फार्म त यहीँनिर अब मैले अघि भने होइन, 9 माथि 4वटा यहाँ 4वटा 8वटा भयो यस्तो ठुल्ठुलो दोङ यस्तो गोठ होइन, दुई साइड नै। अनि त्यसपछि माथि फेरि तलपट्टि पुरानो गोठहरू पनि छ क्या हाम्रो साउको पहिलेको गोठहरू, तिनीहरू पनि नभत्काएको गाईहरू धेर भएकोले त्यहीँ राखिराखेको छ गाईहरू हाम्रो साउले अझै पनि मसिनो हुर्काउनेहरू है। यो साउले त झापा नेपाल गएर चाहिँ बस्ने हो भने काठमाडौँ र यो ललितपुर जिल्ला चाहिँ डल्लै किनिदिन्छ होला यार, त्यति धेरै पैसा छ क्या साउसँग। गोरुको बिउ निकाल्नुलाई एउटा गाई यहाँ छानेर निकालिदियो है। यहाँ चाहिँ गोरुको चाहिँ बिउहरू बाहिर अरू फार्मतिर बेच्नु पनि पठाउँछ क्या। अनि सबै यहाँ हाम्रो ब्रदर हुनुहुन्छ, अनि अर्को एकजना यतैको भेटनरीको एकजना डक्टर हुनुहुन्छ, उहाँले लगेर बिउहरू छुट्याएर सबै राखेर बिक्री हुन्छ क्या। यो बिउहरू एकचोटि निकालेको बिउहरू 10-11 वर्षसम्म राख्नु मिल्दो रहेछ क्या। अनि त्यसरी राखेर बाहिरतिर बिक्री हुन्छ, बिउ नै कति धेरै महँगोमा बिक्री हुन्छ क्या।
अब जस्तै अहिले हामीले एउटा गोरुको बिउ निकाल्नु लागेको छ, त्यो गोरुको बिउ निकालेकोले हाम्रो तलब आइहाल्दो रहेछ क्या, एउटा बिउ बेचेकोले। त्यो गोरुको एकचोटि निकालिन्छ। हामी चाहिँ अब गाउँघरमा डाइरेक्ट अब होइन सुँगुर होस् कि गाई गोरु होस् कि अब भैँसी राँगा होइन मिसाउने चलन छ, त्यो होइन रहेछ क्या। ए त एकचोटिको त्यो निक्लेको स्पर्म त गोरुको त कतिवटा बन्छ बन्छ त्यस्तो त गाईलाई मिसाउने त एकचोटिकोले। अनि त्यही एउटा गोरुको हप्तामा 3 चोटि 4 चोटिसम्म निकाल्दो रहेछ हप्तामा है। अनि त्यस्तो गोरु यहाँ बिउ निकाल्ने गोरु यहाँनिर कति 10-12वटा होला है ठुलो गोरुहरू बिउको लागि। अनि आफूलाई चाहिने पनि बिउ यहीँबाट निक्ल्यो, बाहिर अरू ठाउँ सबै ठाउँलाई बेच्छ क्या यहाँबाट चाहिँ हुनु पनि। अनि अब स्टाफ पनि थोरै छैन है, हामी नै यहाँनिर 22-23 जना भन्दा बढी छौँ होला। बुढोको दाना फ्याक्ट्री आफ्नै छ होइन, दाना बाहिरबाट किनेर ल्याउनु पर्दैन। गाडी चलाउनेहरू सबै हाम्रो नेपाली दाईहरू नै हुनुहुन्छ है। यहाँनिर म्यानमारी चाहिँ 5-6 जना मात्रै छन्, हामी सबै नेपाली हो। गाडीहरू नै छ यहाँनिर 40-45वटा, सबै खालको मेसिनहरू आफैसँग छ है। खेत जोत्ने, घाँस काट्ने, ट्र्याक्टर होइन, दाना साना ओसार पसार गर्ने है, डोजरहरू, जेसिबीहरू, त्यो फोर क्लिपहरू सबै आफैसँग छ क्या यहाँको साउसँग। अनि बुढोको यस्तो चाहिँ खोइ कति ठाउँ छ अहिले, एक ठाउँ अर्को ठाउँ नयाँ पनि बन्दै रहेछ होइन। सायद बा हामीलाई चाहिँ त्यतातिर लान्छ कि। अहिले हामी पछिल्लो ग्रुपमा आएको 6जना छौँ, 6जनालाई यहाँ राख्दैन भने हामीलाई काम सिकाउनुलाई मात्रै हो। काम सिकिसके पछाडि चाहिँ हामीलाई लान्छ होला अन्तै ठाउँतिर। पुट्के पुट्कीहरू छन् है यतातिर चाहिँ, पल्लो छेउसम्मै यिनीहरू मसिनो बाछाहरू हो। ल अब यसलाई पनि उहाँले बिउ मिसाउँदै हुनुहुन्छ है, भर्ना गर्दै हुनुहुन्छ। तरिका चाहिँ यस्तो छ, पुरै माथिपट्टि एउटा हात लाएर अब कसरी के के गर्नुपर्ने हो यो चाहिँ सिकेरै मात्रै थाहा हुन्छ, हेरेर अनुभव हुँदैन है, सिक्नै पर्छ यो काम चाहिँ होइन। उहाँले चाहिँ सबै बाहिर गइवरी तालिम लिइवरी दक्ष भएर यहीँ बस्नुभएको 4 वर्ष भइसक्यो, 4 वर्ष क्रस भइसक्यो उहाँको त यहाँ बस्नुभएको 5 वर्ष पुग्यो होला सायद है, यही कम्पनीमा बस्नुभएको। अरू हामी चाहिँ यहाँनिर सबै प्राय नयाँ नयाँ नै छौँ। 6-7 महिना 8-9 महिना अगाडि आउनुभएको साथी दाईहरू हुनुहुन्छ होइन। यहाँनिर हामी प्रायः सबै नेपालबाटै छौँ, नेपाली नै हामी 15-16 जना छौँ। अनि म्यानमारीहरू पनि छन् 4-5 जना। ल अब यसको काम सकियो है। अब यो आजको डेटदेखि अब यो अलि पछाडि चेक गर्नुपर्छ, अनि अब लगभग ब्याउने हुन्छ नै होला होइन। अब अलि पछाडि थाहा भइहाल्छ ब्याउने छ छैन भनेर चाहिँ। ल बाहिरबाट अर्को भेटनारी आएर गर्नु पऱ्यो भने कति महँगो लिन्छ है, त्यही भएकोले यहाँ हाम्रो साउ चलाक छ होइन, यहीँको स्टाफलाई तालिम दिएर राख्यो, अब सबै काम ढुक्क यहीँ भइहाल्छ होइन, बाहिरबाट मान्छे ल्याउनु पर्दैन। गोरुको बिउ सिउ निकाल्नेहरू सबै उहाँले नै गर्नुहुन्छ। अनि त्यो बिउ छुट्याउने कामहरू मात्रै यहीँ एउटा कोरियन हुनुहुन्छ र यताको भेटनारी हुनुहुन्छ होइन, उहाँले गर्नुहुन्छ। तर निकाल्नेदेखि लिएर सबै उहाँले नै गर्नुहुन्छ क्या, हाल्नेहरू है। फाल्टो मान्छे राख्यो भने निकै महँगो पर्छ क्या यस्तो गरेको चाहिँ। तिनवटा गाईलाई भर्ना गरिसक्यो है। त्यसपछि अब यहाँ एउटा गोरुको बिउ निकाल्नु पर्ने छ, त्यसको लागि अब यहाँनिर प्रोसेस हुन्छ। गोरु हेर्न है त, यता यो टनेलमा चाहिँ यो मसिनो मसिनोहरू हुर्किँदै गरेको होइन। अब यिनीहरू चाहिँ अलिक टाइम लाग्छ ब्याउने बनाउनुको लागि। अनि जुन त्यो माथि छ यिनीहरू, त्यो माथिल्लो ठाउँको चाहिँ त्यो चारोको भाँडादेखि उँभोको चाहिँ यिनीहरू सबै ब्याउनेहरू हो, मिसाइसकेकोहरू हो है। यिनीहरू चाहिँ मसिनो मसिनो छ, यो चाहिँ टनेलको छ। अनि यो उँधो चाहिँ यो पुरानो खालको, पहिलेकै पुरानो हो। अहिले यता गाईहरू धेरै भएकोले राख्ने ठाउँ नभएर अझै यो पुरानोहरूमा पनि राखिराखेकै छ है। यो सबै उँभोबाटै निस्केर घाम तापिरहेछ होइन। अनि यो परैस हाम्रो साउको यो घाँस सासहरू, यो दाना फ्याक्ट्री, दाना आफै यहीँ बनाउँछ होइन, बाहिरबाट किनेर ल्याउनु पर्दैन। यहाँ दानामा काम गर्ने हाम्रो दाईहरू चाहिँ उता कोही साथी ओखलढुङ्गाको हुनुहुन्छ है, अनि कोही उता सुर्खेततिरको हुनुहुन्छ गाडी चलाउने दाईहरू होइन।
अनि यो यस्तो घाँसको परालको यस्तो आउँछ, यसलाई चाहिँ त्यहाँ लगेर मेसिनमा हालेर के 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 होइन दबाई भिटामिनहरू मिसाएर यस्तो रोलहरू बन्छ क्या। यो रोलहरू लिएर ठ्याक्कै यहाँ राखिदिनुहुन्छ होइन, अनि गाडीले लिएर यतातिर राखिदिन्छ, अनि हामीले ठ्याक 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 खोलेर दिने हो। अनि यता उँभो उँभो त सजिलै छ काम गर्नुपर्ने, सबै गाडीले दाना घाँस लगाइदिन्छ। त्यो घाँस चाहिँ हामीले धेरै भएको कुनै ठाउँ धेर झर्छ क्या गाडीबाट, अब त्यो एकै नास झर्दैन होइन, त्यो थोर झरेकोतिर चाहिँ धेर भएकोहरू चाहिँ बेल्चाले उठाउँदै सारिदिनुपर्छ। काम यस्तै छ है, अब त्यस्तो गाह्रो काम चाहिँ होइन होइन यो काम, र टाइम बिताउनु चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। अब गाह्रो काम होइन, समय बिताउनु अलिकति गाह्रो, बसिरहन पाइँदैन क्या यहाँनिर चाहिँ होइन, बस्नु चाहिँ पाइँदैन, हिँडडुल गरिरहनुपर्छ। सुरु सुरुमा त नयाँमा त मेरो त 3-4 दिनसम्म त खुट्टा मजाले नै दुखेको थियो है, अनि हिँडेको हिँडेकै हो नि त, यसरी दिनभरि नै हिँड्नुपर्छ। अहिले त म केही जस्तो हुँदैन, खुट्टा सुट्टाहरू सबै बानी भइसक्यो होइन। अस्ति सुरु सुरुमा चाहिँ 3-4 दिन चाहिँ फेरि ठ्याक्क हामी आउँदा जाडो सिजनमा पनि यो हिउँ परिरहेको थियो, हिउँको चिसो अनि हिँडेको हिँडेकै भएकोले खुट्टाहरू दुखाइ। अहिले त खुट्टा सुट्टा पुरै ठिक भइसक्यो। यहाँ चाहिँ हामी चाहिँ काम गर्ने चाहिँ अहिले धेरैवटा जिल्लाको छौँ नेपालीहरू चाहिँ है, भोजपुर होइन, खोटाङ, ओखलढुङ्गा, यता इलाम, इटहरी होइन, अनि सुर्खेततिरकोहरू, दाङतिरकोहरू, हामी सबैतिरको साथीहरू छौँ, धेरै जस्तो नेपाली छौँ। त्यो भएकोले काम गर्नलाई मजा हुन्छ। अनि अर्को कुरा फेरि यहाँनिर पुरानो जो जो पुरानो सिनियर साथीहरू दाईहरू हुनुहुन्छ नि, उहाँहरू सबै नेपाली हो क्या। अनि हामीले चाहिँ काम सिक्न काम गर्नलाई चाहिँ धेरै सहज भएको छ है। अब कोरियन भाषा चाहिँ अब हामीले पढे जस्तो हुँदैन यता, अझै पनि भाषा चाहिँ अलिक गाह्रै छ, भाषा अझै पनि सिक्नुपर्ने छ। यसो अनलाइनतिर होइन, कसरी सिक्ने त त्यो चाहिँ अब आफूमा भर पर्छ है। भाषा चाहिँ नसिकी हुँदैन। अब साउ आउँछ, साउ अब त्यो पनि दुई भाइ छन् दाजुभाइ, अनि बाउ उसको आमा है, अनि नोङजाङनिम यहीँको कोरियन नै छ बुढो। उनीहरू आउँछन्, के के भन्छन्, के अराउँछन्, के भन्छन्, त्यो सबै अब सुन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। आधी बुझिन्छ, आधी बुझिँदैन है, समस्या छ, नबुझेपछि गाली खाइन्छ है। जस्तै अब यो गाई हेर्नु त, यसको जिनिस है, अब यस्तोहरू सुनिएकोहरू होइन, रातो रातो भइसकेकोहरूलाई चाहिँ हेर्ने, त्यो गाई हेर्ने गएर पहिले त्यो कति नम्बरको गाई हो होइन। अनि यस्तो हुन्छ क्या कार्डहरू यस गाईहरूको, यो नम्बरमा हेर्ने, यिनीहरूको ब्याउने डेट, त्यो नम्बरको गाईको ब्याउने डेट हेर्ने होइन। अनि ब्याउने डेट नजिक आइसकेको छ भने भनिहाल्ने माथि गएर। अनि यिनीहरूलाई चाहिँ ब्याउनुभन्दा हप्ता दिन अगाडितिर चाहिँ तल अर्कै ठाउँ लगिन्छ क्या, जुन अघि मैले भिडियो बनाएको थिएँ नि त्यो सानो बाछाहरूको, हौ त्यहाँ लगिन्छ तलको गोठमा। यहाँनिर चाहिँ ब्याउनु दिँदैन, ब्याइहालेकोहरूलाई चाहिँ गाडीमा बाछा साछा लोड गरेर माउ लोड गरेर तलै लगिन्छ होइन। अनि तलै हो ब्याउने ठाउँ चाहिँ। घाँसहरू यस्तोमा पनि आउँछ होइन। यो हेर्दा सानो सानो डल्ला छ तर निकै वेट छ क्या, यो टाइट छ, यो फुकाउँदाखेरि टन्न गाईलाई पुग्छ होइन। यो चाहिँ ठुलोहरूलाई दिँदैन, यस्तो मसिनोहरूलाई यसरी दिने एक ठाउँ होइन, उता अर्कै खालको पर फेरि दाना हो त्यसरी है। यो सानोहरूलाई चाहिँ यसरी दिनुपर्छ छुट्टा छुट्टै। यो चाहिँ हामीले नै फुकाएर दिनुपर्छ, अरू घाँसहरू त सबै गाडीले नै लगाइदिन्छ। यहाँ माथि छ अर्को गोठ, चारवटा छ यहाँनिर लहरे छ परसम्म है, अनि अर्को चारवटा तल छ। यो यस्तो घाँसे मैदानहरू यो सबै यो हाम्रो साउकै हो। यो देखिएको जति जमिनहरू ए उता कति छ यस्तो जमिनहरू, समुद्र जस्तो छ अरे जमिन पनि है। अरू ठाउँतिर झन् यो एउटा डाँडा एउटा प्लटै उसकै छ होइन। यहाँ छ अर्को एउटा सानो मेसिन, ऊ पर यो उँधोपट्टि छ अर्को एउटा ठुलो डोजर चाहिँ देखिँदैन यहाँबाट चाहिँ। अनि यो गाईहरू के अब जस्तै अहिले दिउँसोतिर ब्याएर नदेखेर मऱ्यो भने नि बाछाहरू लास्टै गाली गर्छ क्या। त्यो भएकोले बिहानै आउनुपर्छ होइन, बिहानै भन्दा पनि 7:30मा यहाँ आइपुग्नुपर्छ। अनि राति ब्याएर मरेको छ भने अब होइन राति ब्याएछ भन्ने हुन्छ, साउले पनि त्यस्तो उ गर्दैन क्या। तर जब अब हामी यहाँ ड्युटीमा आइसक्यो नि, अनि चाहिँ यो गाईहरूको बाछाहरू मऱ्यो भने ब्याएर त्यतिखेर लास्टै गाली गर्छ। त्यो भएकोले काम हुँदैन क्या, अरू यसरी घुमेर हेरिरहनुपर्छ होइन। यतातिर यो प्यासेजहरू झाडु लाउने हो, सरसफाइ गर्ने, यतातिर हिजो दाना खाएकोमा ढुङ्गाहरू हुन्छ, त्यो ढुङ्गाहरू हटाउने, प्लास्टिकहरू होइन, झाडुले सोरसार गर्ने बस्ने। अनि यो कुनै गाई एकमाथि अर्को गाई चढ्छ, त्यो गोरु खोजेकोहरू हुन्छ, हौ त्यस्तोहरू हेर्ने होइन, कुन गाई चढिरहेछ तिनीहरू नम्बर टिप्ने अनि यहाँको सिनियरहरूलाई भन्ने होइन, अनि उहाँहरूले यसलाई गोरु लाउने कामहरू गर्नुहुन्छ है। काम भनेको यस्तै छ, काम नभएको बेला यसरी यो मुल्थुङहरू पानीको भाँडाहरू सफा गर्ने होइन, बस्ने, त्यस्तै हो काम चाहिँ। यिनीहरू चाहिँ यहाँको बिउ गोरुहरू है। गोरुहरू चाहिँ यो यहाँनिर यतापट्टि 7वटा छ, अनि उँभोपट्टि 3टा, अनि पर 4टा छ है। अनि तल चाहिँ एउटा छ जुन त्यो अघि हामीले निकालेको बिउ। यत्रो यत्रो छ है, हात्ती जत्रो जत्रो छ यार गोरुहरू चाहिँ। माम्पाका अस्ति एउटा परको गोरुले त दलेर साउको करङै भाँच्दिएको थियो अरे 7वटा है। यत्रो गोरुले 7वटा करङ भाँच्नुको त नर्मल कुरा, यत्रो ठुल्ठुलो गोरुहरूले है। यिनीहरू चाहिँ सबै बिउ गोरुहरू, यो गोरुहरूको चाहिँ सबै बिउ निकालेर आफूलाई पनि यहाँनिर प्रयोग गर्छन् होइन, अनि अर्को ठाउँ बेच्न पनि लान्छन्। लास्टै महँगो हुँदो रहेछ यिनीहरूको बिउहरू है। यो सबै फेरि गोरुहरू मजाले छानेर राखेको छ क्या, राम्रो राम्रो बिउको गोरुहरू यिनीहरू सबै। तल छ अर्को, पर पनि छ। यो चाहिँ अलिक फटाफटा छ, अलिक डर लाग्छ यो चाहिँ। यो चाहिँ अलि फटा खालकै छ है। अनि यतातिर सबै नै यो गोरुहरू हो है त। अनि मलाई सबसे मन परेको यहाँको गाडीभरिमा यो ट्र्याक्टर यार, आमामा कस्तो खतरा छ यार यो ट्र्याक्टर। पछाडिको टायरै 7 फिटको छ यार उचाइ है। यसको लुक्सहरू हेरौँ न, आमामा यो ट्र्याक्टर चाहिँ नेपालमा त यस्तो त अहिलेसम्म गएको पनि छैन यस्तो खालको ट्र्याक्टरहरू। यो भित्रपट्टि यसको यस्तो बब्बाल बब्बाल छ भित्रपट्टिहरू बस्ने ठाउँहरू है। आमामा यस्तो चाहिँ ट्र्याक्टर किन्नु सकेदेखि नेपालमा पाएदेखि गाडी नचट्ने क्या, यस्तै ट्र्याक्टर किनेर अझै यसलाई मोडिफाई गरेर चढेर हिँड्दा यसको त सानै बेग्लै हुन्छ यार, मासाला पन्जाबतिर जस्तो क्या। यो तलको चाहिँ यो चाहिँ हाम्रो अफिस हो है। अनि यो चाहिँ खिसुक्सा होस्टेल हो, बस्ने होस्टेल होइन। अनि यहाँनिर बस्नुहुन्छ साउको बाबामा चाहिँ, बब्बाल छ यो घर। बुढाहरू बुढाबुढी मात्रै बस्छन् यहाँनिर साउको बाबामा। दुई तिनवटा गाडी छ, बुढाहरू बिएमडब्लूमा हिँड्छ है, खतरा खतरा गाडीमा। छोराहरू चाहिँ उता अर्कै ठाउँ बस्छन्, दुई भाइ चाहिँ कता अब उता आफ्नै घर हो कि अपार्टमेन्टतिर बस्छन्, त्यो चाहिँ थाहा भएन। यहाँनिर चाहिँ बुढाबुढी बस्छन् क्या। अनि जाडोमा सुत्नु छोडेर है बिहानै आउँछन्, हामीभन्दा अगाडि आइपुगिराखेको हुन्छ माथि फार्मतिर। अच्छा, अनि यसो घुम्छ हेर्छ है, के के कामहरू अराउँछ। बुढाहरू सुतिरहने नि आनन्दले तातोमा। यिनीहरू चाहिँ यो माथि छाना खोलिदिएको, यसरी छाना चाहिँ खोलिन्छ है। छाना खोलेकोले गर्दा यता घाममा आएर बसिरहेछ मजाले है। अब पिठो सिठो दिने है, अनि एकछिनमा दाना सानाहरू आउँछ होइन। यतापट्टिकोहरू यतापट्टिको पनि उता मजाले बसिरहेछ है। अनि ऊ तल त्यो चारवटा तल छ, त्यो चारवटा चाहिँ तल सबै ब्याएको गाईहरू, ब्याउने गाईहरू राख्ने ठाउँ हो त्यो चारवटा चाहिँ होइन। यहाँनिर चाहिँ लिएर नयाँ भर्ना गर्ने अनि ब्याउने बेलासम्म यता राखिन्छ। यहाँ ऊ परसम्म छ, 4 नम्बर छ यस्तै गोठ, चारवटा गोठ छ यस्तै यहाँनिर लहरे। अनि तल्लो खण्ड 5वटा छ सबैमा यस्तो। यो यिनीहरू चाहिँ ब्याउने गाईहरू हो सबै। कुनै कुनै अब फेरि यहीँ भर्ना गर्नुपर्छ है, कुनैहरू ब्याउनेहरू छन्, सबै यसरी राखिएको हुन्छ यहाँ चाहिँ। अनि ठक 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 घाँसहरू यो डुँडमा खसाउँदै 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 जान्छ गाडीले है। अनि हामीले बेल्चा सेल्चाले मिलाइदिनुपर्छ। बाइक चाहिँ यो दामी हुन्छ है चलाउनु, टायर हेर्नु त आमामा है, साइलेन्सर पनि पछाडिपट्टि। ए बाइक त छ यहाँनिर 4-5वटा कम्पनीको, तर यो चाहिँ मजा हुन्छ चलाउनु। यो चाहिँ तर के भएर यहाँ बिग्रेर हो कि के भएर राखिराखेको रहेछ है, तर चलाउनु चाहिँ यो दामी हुन्छ है। हाम्रो साउको करङ बाङ्गो देखेर करङ सिधा बनाउनु खोज्ने चाहिँ यो रहेछ है। साउलाई चेप्टाएर होइन झन्डै मारेको, त्यहाँदेखि यसलाई चाहिँ खसी बनाएर राखेको छ। यस दानाहरू एकदम पेल्नुपर्छ, यसलाई खसी बनाइसकेको छ, अब यो बेच्नको लागि हो। यो दुईवटा अनि यो अर्को दुईवटा, यिनीहरू पनि अब बिउको लागि तयारी गर्दै गरेको है। यिनीहरू पनि अब साँडे भाले हो, यिनीहरू 16 महिनाको भयो अरे यो चारैवटा है। यति चारवटा मात्रै बेच्नु पायो भने पनि काठमाडौँमा घडेरी आउँथ्यो यार।
आम्मामा, गोरु साले गोरु भन्छ यार, गोरुबाट यत्रो करोड करोड आउँछ यार। अब 12 बज्न आँट्यो है। बिहानको काम चाहिँ यस्तै हो, आउने होइन, सोरसार गर्ने, गाईहरू हेर्ने, बस्ने है। अब घाँस त भरे एक साढे एक, एक बजीतिरदेखि मात्रै आउनु थाल्छ, अनि त्यहाँदेखि चाहिँ काम हुन्छ। त्यतिखेरसम्म चाहिँ यस्तै हो, सबैतिर डुल्दै गाईहरू हेरविचार गर्नुपर्छ, रेखदेख गर्ने है। बिरामीहरू छ भने तिनीहरूलाई छुट्याएर अर्को ठाउँ राख्ने काम यस्तै छ हजुर। गाह्रो छ नभनौँ है, गाह्रो चाहिँ छैन, तर अलिकति समय कटाउन चाहिँ गाह्रो छ है, काममा बानी पर्नु चाहिँ गाह्रो छ। यो चाहिँ हाम्रो यो गोबर स्टोर गर्ने ठाउँ छ है। गोबरहरू निकाल्दै उता त्यसरी राखिन्छ होइन, अनि फेरि त्यही गोबरलाई मुनि खसालेर मेसिनले पिसेर मसिनो बनाउँछ है, ढुट्टो बनाएर मसिनो बनाउँछ, भुस जस्तो होइन, भुसको ढुट्टो जस्तो। अनि फेरि त्यसैलाई यता लिएर ओछाउनुपर्छ क्या, यिनीहरू सफा गरेकोमा त्यो ओछाउनुपर्छ, त्यही फेरि सुक्खा गोबर, नत्र गाईहरू चिप्लिन्छ अनि गाईहरूलाई चिसो पनि हुन्छ है। ल यता हाम्रो खोटाङकै साथी हो है, यता सोरसार गर्दै हुनुहुन्छ, कामहरू यस्तै छ साथीहरू। ल अब चाहिँ यहाँ 12 बज्यो है, खाना खानु जाँदैछौँ। यहाँ माथि, यहाँ तल चाहिँ, यहाँ चाहिँ यहाँनिर छ हाम्रो कुनामा अहिलेलाई बस्ने खिसुक्सा चाहिँ होइन। अनि त्यहाँ बाहिर काम चाहिँ म्यानमारी साथीहरूले गर्छन्, हाम्रो नेपाली साथी पनि एकजना छन्। अनि खिसुक्सामा चाहिँ अहिले चाहिँ हामी 6जना बसिरहेको छौँ नेपाली है। ठुल्ठुलो दुईवटा कोठा छ होइन, अनि 6जना छौँ। बस्नु चाहिँ ग्रुपमै मजा भइरहेछ, मजा चाहिँ। तर अब हामीलाई यहाँ धेरै राख्दैन, काम सिकिन्जेल मात्रै हो। अर्को ठाउँ कम्पनी नयाँ बनिसकेको छ अरे, अब त्यता लान्छ हामीलाई चाहिँ ग्रुप छुट्याएर है। सायद ती 3जना बनाउँछ होला। अरू ठाउँ 5-6 ठाउँ छ, तर त्यता सबै मान्छे छ प्याक। अनि हामीलाई चाहिँ नयाँ ठाउँ लान्छ होला। अब नयाँ ठाउँ पनि जाउँ, हेरौँ कतिको सुविधा भएको ठाउँमा छ। यहाँ चाहिँ मजा छ बस्नुलाई। यहीँ अगाडि यो हाम्रो फार्म अगाडि नै गाडी आउँछ होइन, रोड सोड छ। अनि यहाँबाट पर ख्वाङजन बजार पनि नजिक छ। अनि यता अर्को के अरे परको त यहाँ पर पनि छ फेरि अर्को एउटा नजिकमा चाहिँ होइन, छनबोक बजार छ यहाँनिर नजिकमा। मार्टहरू छ, फ्यानुजमहरू छ, ब्याङ्क छ होइन, सबै छ त्यहाँनिर। अनि उता ख्वाङजन पनि नजिकै हो। अर्को ठाउँ लग्यो भने चाहिँ फेरि कुनै कुनै ठाउँ चाहिँ कस्तो हुन्छ भने एकदम टाढा क्या, ट्याक्सी पनि जानु नमान्ने ठाउँहरू, त्यस्तो खालको ठाउँहरू हुन्छ है। मार्केटहरू हुँदैन नजिकमा, त्यस्तो ठाउँ लग्यो भने चाहिँ अलिकति बिजोग हुन्छ। बस्नुलाई चाहिँ यहीँ मजा छ। ल हाम्रो यहाँनिर फेरि नयाँ कम्पनी खडा हुँदैछ है। गाई गोठ्ने हो यो पनि। यो नयाँ कम्पनीको लागि चाहिँ साथीहरू 3जना ल्याइसकेको छ नेपालबाट, फेरि अस्ति भर्खर इस्यु गराइ ओरी होइन। यहाँ साथीहरू आएको एक हप्ता भइसक्यो, अझै पनि यो कम्पनी खडा हुनलाई टाइम लाग्छ। त्यतिन्जेल साथीहरूलाई पर काम सिकाइँदैछ है। ल दामी छ, यहीँ छ फादा होइन, समुद्र यहीँ छ, लोकेसनहरू दामी छ, हाइवे यही माथितिर चाहिँ रोडहरू है, दामी लोकेसनमा छ यो नयाँ गोठ पनि। यो पछाडि बन्दै गरेको चाहिँ हाम्रो नयाँ कम्पनी हो है, प्लस गरेको। अनि आज चाहिँ हामी यहाँ आएको थियौँ यसो सरसफाइ। ए पुरै यहाँनिर बन्दैछ है फेरि खतरा गोर्खेहरूको लागि। अब फेरि 3जना 4जना जति गोर्खेहरू यहाँनिर पुरै 5वटा 6वटा बन्दैछ है यहाँनिर गोठ। अबको 2 महिनाभित्रमा कम्प्लिट हुन्छ होला। त्यसपछि नयाँ गोर्खेहरू फेरि यता सिफ्ट हुने हो। अब को कोलाई ल्याउँछ नयाँहरू है। दाजुभाइले खाने भए कोरिया चाहिँ आदि चाहिँ सर्लक्कै कम्पनी खोलेरै। बुढोहरू के साह्रो गाँटिस हौ गाँटिस पनि यार। ल यता चाहिँ अब घाँस सास लगाउँदै हो, यसरी गाडीले घाँस चाहिँ झार्दै झार्दै हिँड्छ है यसरी। अनि यसरी मिलाइदिनु पर्छ। यसरी धेरै झर्छ क्या कुनै ठाउँ, धेरै झरेकोलाई चाहिँ अनि थोरैतिर लगाइदिने हो। बास काम यति हो है त। अब यति नै हो अन्तिम खान, 4 नम्बरमा लाउँदै हो घाँस है। अब यति लगाइसकेर चाहिँ घर जाने हो। अब 6 बजी छुट्टी हुन्छ है। अब 6 बज्नै लागेको। यहाँ हाम्रो दाई, यो गाडी चलाउने दाई चाहिँ त्यता सुर्खेतको दाई हुनुहुन्छ।
उता हामी चाहिँ एकछिन दिउँसो फेरि पर नयाँ कम्पनी पनि खुल्दैछ क्या, फेरि त्यहाँ गएको थियौँ यसो सरसफाइ गर्नलाई। अनि यहाँनिर चाहिँ सबै घाँसहरू दिइसक्नु भएछ उतातिर तलतिर। अब यो नम्बर मात्रै बाँकी हो। अब यो सकेपछि चाहिँ सबै एकचोटि यो बेल्चाले पेलिदिने हो है। अनि बाँकी रहेको घाँसहरू यसो झाडुले सोहोरेर यो डुँडतिर लगाइदिने। अनि चाहिँ सबै छानासाना यताको पालसाल सबै बन्द गरेर घर चलिदिने हो है। अनि फेरि एकछिन नुहाइधुवाइ गरेर आज चाहिँ बेलुका बजारतिर जानुपर्ने छ, बाहिरतिर यसो हावा खानलाई। पर नयाँ कम्पनी पनि अघि मैले भिडियो हालिहालेँ बिचमा होइन, त्यहाँ पनि नयाँ हो यसको ब्रान्च। यसको ब्रान्च त हाम्रो साउहरू दुई दाजुभाइले के अरे कोरिया सकिसकेका छन्, झन्डै काठमाडौँ भने चाहिँ कोरिया सकिसकेका छन् दुई दाजुभाइले कम्पनी खोलेर। त्यहाँ पनि फेरि नयाँ सुरु हुँदैछ है। त्यसको लागि नेपालीहरू अब को को पर्छ त्यता होइन। ल हाम्रो यस्तै छ है काम गर्ने ठाउँहरू चाहिँ होइन। वरिपरि यस्तो दामी ठाउँहरू छ, दृश्यहरू है। यो परतिरको पनि सबै बङ्गुर फार्महरू छ है, गाई फार्महरू, यो सबै फार्मै फार्म यो वरिपरि होइन। यो उतापट्टि चाहिँ कुखुरा हो, अझै यो उतापट्टि यो कुनाभित्र फेरि एउटा राम्रो बस्ती छ यस्तै सबै। त्यहाँ पनि काम गर्नेहरू चाहिँ नेपालीहरू नै होला हुनु चाहिँ है। ल भिडियोहरू हेर्दै गर्नु होला है त साथीहरू।